हेलो गाइस, आज म राइस कुकरमा चिकन बिरयानी बनाउन गइरहेको छु। त्यसको लागि मैले लसुन र अदुवाको पेस्ट डोक्नीमा थिचेर बनाएँ अनि दही, मसलाहरू, नुन गरेर चिकनलाई म्यारिनेट गरेँ। अनि मसलाहरू हालेको भिडियो बनाउन चाहिँ हल्का मेसो नपाएर मैले प्याज काटेँ, 5-6वटा प्याज काटेर यसरी ब्राउन फ्राई गरेँ। टमाटरहरू धोएँ अनि मैले राइस कुकरमा तेल अनि यो खडा मसलाहरू हालेँ। अनि राइस कुकरमा पनि बनाएको कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नलाई आज बनाउन लागेको हो। अनि यसरी हरियो खुर्सानी प्याजहरू हालेर फ्राई गरेँ। अनि एकछिन फ्राई बनाइसकेपछि मैले यसमा लसुन र अदुवाको पेस्ट हालेर फेरि एकछिन चलाएँ। चलाएर अनि मैले टमाटर समटर राखेँ। अनि कस्तो हुँदो रहेछ भनेर राम्रैसँग हुँदो रहेछ। अनि मैले यसरी सबै मसलाहरू हालेँ। अनि हालिसकेपछि मैले यसलाई चलाएँ। चलाएर एकछिन मसलालाई फ्राई हुन दिएँ। अनि चिकनहरू पनि यसमा अब हालेँ। अनि यसरी चलाएर एकछिन भुटेर अनि यसलाई मजाले चलाउनु पर्छ नि त, मसलासँग मिक्स गरेँ। अनि त्यसपछि एकछिनसम्म भुटेर अनि यसमा मैले नुनहरू स्वाद अनुसार राखेर अनि यसलाई चलाएर फेरि यसमा पानी हाल्थेँ। चिकन पाक्ने हिसाबले चाहिँ यसमा पानी हालेर मैले ढक्कनले ढाकिदिएँ। अनि यसलाई अब 5-10 मिनटको लागि पकाउन छोडेँ। अनि त्यति बेलासम्म मैले चाहिँ रायता बनाउनमा काम गर्न लाएँ। अनि दहीलाई यसरी भाँडोमा खन्याएँ। अब मसँग मोबाइल राख्ने स्ट्यान्ड नभएर चाहिँ मैले सानो स्टुलमाथि डब्बामाथि राखेर मोबाइल अड्याएर यसरी दहीलाई फिटेँ। अनि दहीमा चाहिँ अब काँक्रा काटेर, काँक्राको बोक्रा फालेर तितो तितो गैजा गरेर अनि यसरी काँक्रा काटेर मैले चाहिँ काँक्रा काटेर हालेँ। अनि मैले साइडमा टमाटर पनि राखेको छु, टमाटर पनि हाल्ने छु। अनि अब फर्स्ट टाइम भएर होला यस्तो भिडियो कतिको बनाउने भनेर त्यति थाहा पाएन, त्यही भएर काम चाहिँ अब मुखले चाहिँ अगाडि नै भनेछु, काम चाहिँ हल्का पछि पछि भइरहेछ। अनि टमाटर समटर काटेर राख्न गइरहेको छु। यो बिचको भाग चाहिँ फालेको ऊ हुन्छ भनेर, त्यो दहीमा त्यो हुन्छ भनेर पछि फेरि हालिदिएँ। के नै होला जस्तो लाग्यो, फाल्न पनि हल्का खेर जस्तो लाग्यो। अनि फेरि मसिनो मसिनो टमाटर काटेर हालेँ, किनभने मलाई रायतामा टमाटरको स्वाद एकदम मनपर्छ। अनि टमाटर हालिसकेपछि फेरि एकचोटि बिरयानीलाई हेरेँ, हेर्दाखेरि मासु हल्का पाकिसकेको रहेछ। अनि त्यसमा नर्मल चामल जुन हामीले भात खान्छौँ त्यो चामल नै मैले भिजाएर राखेको थिएँ, हालेर ढाकिदिएँ। अब प्याजलाई पनि सानो सानो टुक्रामा काट्दैछु। यो पनि म के भन्छन् उसमा रायतामा प्याज पनि हाल्छु नि त, मिठो हुन्छ प्याजले गर्दा पनि। अनि मसिनो गरेर एउटा हरियो खुर्सानी हालेँ। अनि उता बिरयानी पनि पाक्दैछ, यता रायता पनि बन्दैछ। एकैचोटिमा दुई दुईवटा काम म गर्दैछु। अनि पछि अब रायतालाई त यो जिराले झान्यो भने त झन् कति मिठो हुन्छ, हेर्नु ल झन्नै झाने। अनि अब धनियाँको हरा पत्ता धनियाँ डालेँ। अलिअलि हिन्दी मिक्स भइरहेछ, अब के गर्ने, हिन्दी भिडियो हेरी हेरी होला, यस्तै हो। अनि त्यति बेलासम्म मेरो बिरयानी पनि रेडी भयो। ल, thank you for watching. कस्तो भएको छ भिडियो भन्नुहोला।